त्यही हो, अहिले बहिनीको साथमा उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानले साथ अभियसली नयाँ जोडी हुनुहुन्छ, साथ छोड्नुहुन्न होला, किनकि गाह्रो परेको समयमै हो। त्यही हो, बहिनीले अब स्वीकार्नुपर्छ, आफूले आफूलाई सम्हाल्नुहोस्। अब नहुनुपर्ने घटना घटेको छ होइन, त्यो हजुरको जिन्दगी मात्र होइन, अहिले उहाँलाई ढिलो चाँडो मात्र सबैको मृत्यु सत्य हो, किनकि हामीले स्वीकार्नुपर्छ। बहिनीलाई त्यो एकदमै आफूले आफूलाई सम्हाल्नुहोस्, के गर्नु, यो संसारको रीति हो, नहुनुपर्ने घटना घटेको छ एकदमै।
मेरो मम्मीलाई गाडीले हानेको छ अरे, पुरै रगतै रगत भएको छ भन्नुभएको छ, होसमा पनि छैन भन्नुभएको छ मम्मीलाई। प्लिज तपाईँहरू सीमा दिदी नजिक हुनुहुन्छ भने गइदिनु न, म काठमाडौँमा छु यहाँनिर।
उहाँलाई अहिले संसारकै सबैभन्दा ठुलो पहाडले थिचे जस्तो भएको छ क्या नानीलाई चाहिँ। त्यो किनकि मेरो जिन्दगीमा पनि भएको हो, किनकि सबैको जिन्दगीमा हुन्छ क्या त्यो घटना। किनकि मेरो दादाको पनि गाडी एक्सिडेन्टमै हो, मम्मी पनि त्यसरी नै बित्नु भएको हो नि त। आफ्नो जन्म दिने आमा बाबाभन्दा त ठुलो केही पनि र कोही पनि छैन यो दुनियाँमा, साँच्चीकै भन्नुपर्दा। त्यो चाहिँ जो भोग्नेलाई मात्र थाहा हुन्छ क्या, जो उहाँले अहिले भोगिराख्नु भएको छ। त्यही हो, गिभिना बहिनीको मम्मीलाई एकदमै के भन्नु, अब यो संसारमा बाटो बिदा लिनुभएको छ, पोस्टमार्टम भन्नुभएको छ। साँच्चीकै यो खबर नभइदिएको, झुटो भइदिएको जस्तो होस् भन्ने जस्तो लाग्छ, तर अभियसली यो सत्य हो, किनकि मृत्युलाई हामीले स्वीकार्नुपर्छ। त्यो शब्द नै छैन साँच्चै भन्नुपर्दा मसँग त।
तपाईँ त भावुक हुन लाग्नुभयो त।
नै शब्द नै छैन। कस्तो त्यो जन्म दिने आमा बाहेक, बाबुआमा बाहेक त अरू कोही छैन, तर उहाँको जिन्दगीमा त त्यो हामीलाई हेर्दा त कस्तो गाह्रो, मलाई हेर्दा कस्तो गाह्रो भएको छ, त्यो स्वयं त्यो भोग्नेलाई मात्र थाहा हुन्छ क्या। उहाँलाई अहिले सम्झिँदाखेरि त साँच्चीकै नराम्रो लाग्छ मलाई चाहिँ।
भित्र मन भक्कानिएको छ,
त्यो शब्द सुन्दा, त्यो हेर्दा नै एकदमै एकदमै नराम्रो लाग्छ मलाई चाहिँ।
भिडियो हेर्दा सिरिङ्ग भएछ।
त्यो भिडियो हेर्दाखेरि त्यो जिरिङ्ग हुन्छ क्या, त्यो साँच्चैको त्यो नहुनु पर्ने घटना भइसक्यो होइन, तर कस्तो त्यो हेर्दा नै my God.
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ, फ्रेममा देखिराख्नु भएको छ सामाजिक अभियन्ता र अभिनेत्री समेत हुनुहुन्छ र सामाजिक विषयमा बहस गर्ने व्यक्तित्व माया थामी म्याम हुनुहुन्छ आज।
सम्पूर्णलाई चाहिँ नमस्ते, नमस्कार। म एकदमै ठिक छु, एकदमै ठिक छु हजुरहरूको आशीर्वादले।
हजुर, सन्चै हुनुहुन्छ? तपाईँ जस्तै सामाजिक काममा सक्रिय भएको एकजना व्यक्तिको एकदमै दुःखद खबर यति बेला आएको छ होइन? तपाईँसँग पनि अनौपचारिक कुरा हुँदाखेरि त्यो दुःख यसो व्यक्त गर्नुभएको थियो।
त्यही त, हिजो मात्र म 5 बजे यहाँ ल्यान्ड भइरहेको थिएँ, अनि घर रुममा पुगेर यस्तो फर्स्टमा हेर्दाखेरि बिचरा बहिनीको मम्मीको एक्सिडेन्ट भन्ने चाहिँ खबर पायो। तर पछि गएर सबैजनाले कतिपय न्युजहरू फेक पनि हुनसक्छ, म चाहिँ पत्याएको थिएन। बिचरा अस्ति मात्र विवाह बन्धनमा बाँधिनु भएको थियो, भर्खरै नयाँ जोडी हुनुहुन्छ उहाँहरू। एकैचोटि त्यो खबर सुन्दा चाहिँ एकदमै नराम्रो लागेको थियो। पछि पुरा सर्च गरेर हेर्दाखेरि बहिनी आफैले नै, गिभिना बहिनी आफैले पनि भन्नुभएको छ यस्तो यस्तो भयो भनेर। अनि सुरुमा चाहिँ पत्याएको थिइनँ, पछि अब सबैतिरबाट न्युजहरू छ्यापछ्याप भइसके पछाडि चाहिँ अनि कस्तो एकदमै दुःख लागेको छ अहिले चाहिँ बहिनीलाई एकदम।
उहाँ त त्यो टिकटकमा चाहिँ हार गुहार गरेर रोइ कराई गरेको भिडियो पनि एउटा भाइरल भएको थियो नि, जो लाइभ बस्दा बस्दै उहाँले चाहिँ दुर्घटना भएको भन्ने थाहा पाउनु भएछ होइन?
हजुर।
त्यो भिडियो हेर्नुभयो है?
हजुर, त्यो सानो सानो क्लिप्सहरू चाहिँ म टिकटक चलाउँदिनँ कि, अनि तर सानो सानो क्लिप्सहरू चाहिँ मैले हेरेको थिएँ कि एकदमै नराम्रो लागेको थियो, एकदमै नराम्रो लागेको थियो बिचरा।
हजुर।
अहिले बहिनीको नयाँ भर्खर मात्र विवाह बन्धनमा बाँधेको, त्यसमा पनि नयाँ ठाउँमा अहिले काठमाडौँ आएको रहेछ। खासमा हिजो चाहिँ काठमाडौँ आउनु भएको रहेछ, काठमाडौँमै हुनुहुँदो रहेछ।
हजुर हजुर
म पनि हिजो मात्र त आइपुगेको हो।
हजुर।
म बाहिर हुँदै उहाँहरूको विवाहको समाचारहरू न्युजहरू एकदमै छ्यापछ्याप भइरहेको थियो। एकदमै बिचरा त्यो विवाहको एउटा राम्रो खुसीको माहौल, त्यो मुहारमा मुस्कान नभइकन अर्को एकदमै दुःखद घटना घटेको छ बहिनीको। अहिले भर्खरै फेरि हेरेँ, भाइ पनि के हराएको समथिङ के भनेर उहाँले हार गरे, टिकटकमै रहेछ, तर सानो सानो क्लिपमा चाहिँ देखेको थिएँ।
हजुर, भनेको भाइ हराएको भन्नाले?
भाइ हराएको समथिङ, भाइ छैन हस्पिटलमा, मम्मी कुर्दा कुर्दै अनि जहाँ हुन्छ छिटो आइज भन्ने मैले भर्खरै हेरिरहेको थिएँ कि सानो क्लिप्स।
भनेको अस्पतालमा कुर्दा कुर्दै उहाँ पनि फेरि सम्पर्कविहीन हुनुभयो भन्ने भयो।
सायद त्यही नै होला उहाँको त्यो सानो सानो क्लिप्स छ होइन, म टिकटक त अब हेरेको छुइनँ, तर त्यो सानो सानो क्लिप्स।
हजुर हजुर। गिभिनाजीसँग हजुरको सहकार्य भएको छ कि भएको छैन सामाजिक कामहरूमा?
सँगै भएको छैन, हाम्रो सँगै भएको छैन, बट सम्मान सोसल वर्ककै सम्मान प्रोग्राममा चाहिँ सँगै भएको छैन, तर एउटै स्टेजमा चाहिँ सम्मान भएको छ।
कसरी चिन्नुहुन्छ खास, कस्तो मान्छे हो गिभिना मगर?
गिभिना अब कस्तो भन्दाखेरि एउटा छोरी मान्छे भएर होइन, अब कति गाह्रो हुन्छ त्यो हामीलाई थाहा छ नि त। बाहिर अर्काको सेवा गर्न कति सजिलो छैन, पक्कै पनि कति गाह्रो हुन्छ। बाहिरको अहिलेको बाहिर अहिले यस्तो जमाना छ कि तपाईँले अहिले औँला दिँदाखेरि पनि या हात दिँदाखेरि पनि अझै घाँटी काटेर लिन भन्ने जमानामा के एउटा छोरी मान्छे भएर यति साह्रो हामीलाई थाहा छ नि त कस्तो पीडा हुन्छ, अर्काको सेवा गर्दा, दिनरात खटिँदा, अरूको लागि खट्नु पर्दा एकदमै गाह्रो त्यो मैले भोगेको छु। बिचरा उहाँले त्यत्रै भोग्नु पर्यो एउटा सानै एउटा छोरी मान्छे हामी होइन, कति गाह्रो हुन्छ, गाह्रो ढिलो चाँडो लेट नाइट हुन्छ, दिनरात भन्न भोक प्यास निन्द्रा केही भन्न पाइँदैन। चाहिँ ओपन हस्पिटलदेखि लिएर विभिन्न सबैजनाको सेवामा सँग एउटा जीवन नै समर्पित गरिसकेको थियो कि अहिले मात्र उहाँको केही खुसीहरू थियो होला सायद। तर एकदमै कस्तो त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो मान्छे हो क्या, छोरी मान्छे भएर। अब हुन त उहाँले सानो सानो क्लिप्सहरू अब टिकटकहरू धेरै जसो टिकटकतिरै उहाँ लागि पर्नु भएको छ, टिकटकतिरै हुनुहुन्छ। अनि सो एकदमै एकदमै राम्रो मान्छे एकदम।
तर अहिले यो मर्माहतको स्थिति बन्यो होइन,
अहिले यस्तो टाइमिङमा बिचरा उसलाई अहिले चाहिँ बुवालाई अहिले गिभिनालाई संसारकै पहाडले संसारले थिचेको जस्तो भइरहेछ, किनकि मृत्यु सत्य हो, जन्मेपछि मर्नुपर्छ। अब गिभिनाले स्वीकार्नु बाहेक आफूलाई सम्हाल्नु बाहेक चाहिँ केही छैन, किनकि अहिले आफ्नो जन्म दिने आमा बाहेक आफ्नो जन्म दिने बाबुआमा भनेको चाहिँ संसारको सबैभन्दा उत्कृष्ट हो क्या। जन्म दिने बाबुआमा बाहेक चाहिँ अरू सबै फेको जस्तो लाग्छ मलाई चाहिँ स्पेसल। तर उहाँलाई चाहिँ
त्यो रोएको भिडियो आउँदै गर्दा तपाईँ पनि रुनुभयो,
सुरुमा चाहिँ पत्याएको थिइनँ साँच्चीकै। अब कतिपय त अहिले न्युजहरू त्यो ठ्याक्कै भन्ने नै हुँदैन नि त, यो भन्ने नै। जब उसको एयरपोर्टको भिडियो चाहिँ मैले हेर्दाखेरि चाहिँ अनि चाहिँ ओ my God भएको थियो। तर एकदमै त्यो आमा भनेर कसरी गुहार्नु भएको थियो नि त मेरो आमालाई यस्तो। तर आफूलाई दुःख पर्दाखेरि कोही पनि साथमा हुँदैन, बिचरा उसलाई उसको आमालाई परिरहेछ, ऊ हुँदाखेरि ऊ आमाकै साथमा नि भएन नि त, ऊ अहिले त्यतिखेर काठमाडौँमा रहेछ होइन। एकदमै उसलाई चाहिँ अब यो टाइममा के भन्न सक्छ र हामीले, यही सान्त्वना दिने त हो होइन, मृत्यु सत्य हो। अब गिभिनाले स्वीकार्नु बाहेक अरू उपाय।
मन भारी भयो त्यो रोइरहेको भिडियो हेर्दा।
कस्तो एकदमै नमजा लाग्यो। ठ्याक्कै रुममा मात्र पुगिरहेको थिएँ, रुममा पुगेर फोन अफ भइसकिरहेको थियो। अनि चार्जर सब अन गरेर हेर्दा सबैतिर गिभिनाको मात्र आएको थियो कि एकदमै, किनकि एउटा यो समयमा उहाँलाई पहाडले थिचेको चाहिँ हामीले केही त गर्न सक्दैन होइन, तर पनि एकदमै जो जो नजिक हुनुहुन्छ उहाँले त्यो हार गुहार गर्दा म एयरपोर्टमा छु, मेरो आमा यसरी लग्यो यसरी भइरहेछ भन्दा चाहिँ एकदमै नमजा लागेको थियो। किनकि अब यो समयमा हामीले सान्त्वना दिने हो, नजिकबाट हामीले केही गर्नै सक्ने छैन होइन। सो एकदमै यदि उहाँलाई कोही साथमा हुनुहुन्छ भने उहाँको श्रीमान त विशेष त श्रीमान साथमा हुनुहुन्छ अहिले, साथ नछोडिदिनु होला, किनकि मान्छेलाई दुःख पर्दा नै हो साथ सपोर्ट सहयोग गर्नुपर्ने हामीले मात्र। हामी त्यो बाहेक त मैले के भन्न सक्छु र। नजिकको आफन्तहरूलाई, इष्टमित्र, साथीभाइ यही बेला हो कि काम लाग्ने भनेको, यही बेला चाहिने भनेको, चाहिने बेला भनेको नि यतिखेर साथ सपोर्ट सहयोग एकअर्काको हातेमालो भनेको नि यही समयमा हो। सायद त्यो जो नजिक हुनुहुन्छ प्लिज गिभिनालाई चाहिँ होइन एक्लै नछोडिदिनु, साथ सपोर्ट सहयोग गरिदिनु। भाइ पनि हराएको भन्ने कस्तो अहिले भर्खरै हेरेँ कि सानो क्लिप्स भाइरल भइरहेछ, त्यो पनि एकदमै नमजा लाग्यो। यदि सायद सबैजनालाई अब त्यही भगवान्ले नै धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, त्यही नै हो।
तपाईँको सामाजिक काम चाहिँ कसरी अगाडि बढिरहेछ?
है। अनि ठिकै हो, हिजो मात्र म आइपुगेँ। अहिले यस्तै यताउति बस्ने, डुल्ने, खाने, हिँड्ने यतिमै छ अहिले, छ दिन राति।
भनेको सामाजिक कामकै लागि बाहिर जानुभएको थियो?
केही सामाजिक कामकै हो, तर केही टाइम चाहिँ केही कुराहरू चाहिँ आफ्नै पनि कामहरूको लागि थियो, अनि त्यो सामाजिक कामको लागि पनि थियो, दुवै थियो।
हजुर। भनेको बिचमा असहाय बालबालिकाहरूलाई शिक्षा दीक्षा पनि दिइराख्नु भएको थियो, त्यो काम चाहिँ कसरी अगाडि बढिरहेछ?
भइ नै रहेछ, त्यही हो। अहिले म यहाँ नभए पनि अहिले यहाँबाट पनि अब यस्तो हो, उहाँहरूसँगै 24 घन्टा बसेर त सकिँदैन होइन, साध्य पनि हुँदैन, आफू हुन्छ कामहरू। मैले पनि आफ्नो कामहरू, आफ्नो पर्सनल लाइफहरू पनि मैले भ्याएकै छैन यताउति, तर पनि छ हुनुहुन्छ, गरिरहेको छु। आफूले सक्ने अरू आफ्नो तर्फबाट र आफूले सक्ने त 100% भइ नै रहेको।
योजना त्यस्तो केही प्लानहरू बनिरहेछ अहिले नयाँ सामाजिक कामको?
त्यस्तो प्लान भन्ने नै हुँदैन नि, कुन बेला कहाँ कता कसरी पुग्नुपर्छ भन्ने नै थाहा नै हुँदैन। त्यो प्लान गरेर यो गर्छु भने कहाँ हिजो भर्खर म के भन्छ काठमाडौँ आइपुगेँ, अब आज दिनभरि सुतेर बस्छु भनेर कहाँ प्लान हुन्छ। तपाईँहरूको फर्स्ट आफ्नो निन्द्रा बिउजाइदिनु भइहाल्यो, त्यो प्लान भन्ने नै हुँदैन।
हुन्छ, समयको लागि आभार व्यक्त गर्छु। तपाईँको सामाजिक काम अझ अगाडि बढिराखोस् यसरी नै कामना गर्छु। दर्शकलाई के भन्नुहुन्छ?
त्यही हो, माया गरिदिइराख्नु भएको छ सबैजनालाई, एकदमै माया दिनुभएको छ होइन। अहिले भर्खरै के भन्नु, अब यतै हो सामाजिक कामहरू भनेको, अब अरूको सेवा भनेको निस्वार्थ रूपमा गर्ने हो, एकअर्काको हातेमालो गर्ने हो। जसलाई दुःख पर्छ, जुन ठाउँमा चाहिँ हाम्रो आवश्यकता पर्छ, जस्तै हाम्रो उपस्थितिले उहाँहरूलाई सहज हुन्छ, प्लस पोइन्ट हुन्छ, उहाँलाई राम्रो हुन्छ, त्यो ठाउँमा गएर हामीले साथ सपोर्ट सहयोग गरौँ सबैजनाले। अब काठमाडौँमा मात्र होइन, नेपालको विभिन्न विकट ठाउँहरूमा जुन ठाउँमा चाहिँ आवश्यकता छ, थोपा थोपा मिलेर नै सागर बन्ने हो। अब जस्तै गाउँठाउँ, अब किनकि मेरो प्लान भनेको चाहिँ पुरै नेपालभरि नै भिजिट गर्ने योजनामा थिएँ, तर केही समयको लागि फेरि नै म बाहिर हुँदैछु कि अब पछि त्यो त बिस्तारै अब अपडेट त म दिइहाल्छु नि। त्यो अहिले तत्कालै मैले सोचे जस्तो प्लानिङहरू चाहिँ भएको छैन, किनकि मेरो अलिक केही कामहरूले गर्दाखेरि नै म अहिले अलि बाहिर बाहिर यताउति भइरहेको छ। छिट्टै नै म भिजिट गर्दैछु र सबैजनाले रिक्वेस्ट गर्नु, अब सबैजनाको रिक्वेस्टमा मैले किनकि सहयोग गर्न सकेको छुइनँ। धेरैजना पेजदेखि लिएर फेसबुकदेखि लिएर यति धेरै मेरो ठाउँमा यस्तो भइरहेछ, मेरो ठाउँमा उस्तो भइरहेछ, मेरो यो हाम्रो ठाउँको यो चाहिँ उद्धार गरिदिनु भन्नुभएको छ। किनकि सबै ठाउँमा सधैँभरि पुग्न सकेको छुइनँ। सो त्यो सक्दिनँ, अझ कतिपय कुराहरू असम्भव पनि हुँदो रहेछ होइन। सो यसमा चाहिँ माइन्ड नगरिदिनु होला होइन, त्यस्तो गलत नसम्झिनु होला। त्यो चाहेर पनि कुनै कतिपय अवस्थामा पुग्न सकेको हुँदैन कि, आफूले सोचे सम्झे जस्तो हुँदैन। सो सबैजनाले माया गरिदिनु भएको छ। फेरि म काठमाडौँ आइसकेको छु, फेरि केही समय पछाडि फेरि म बाहिर भइहाल्छु। अब केही समय भइहाल्छ, म अभियसली यहीँ नै अब देखिहाल्नुहुन्छ त्यो त अपडेटहरू। हस्।